खेत। यहाँ त पानी नै धाप रहेछ यहाँ।
यो हो कि बाउ
यही हो हाम्रो। यस्तो यहाँ त कतिखेर पनि पानी सुक्दैन कि हो?
कति दुःख काटेको। पाँचजनालाई यो धान काट्दा 6 घन्टा लाग्यो।
यतिमा बाबा यस्तो रहेछ त। सुक्खा होला भनेको त होइन सुक्खा त। अनि यस्तो रहेछ बाटो घाटो यस्तो छ। कहाँ छरेको आलस? यही हो।
यो गराटो हो कि यो गरा हो कि अनि यो गरा र त्यसको तल तल यत्रो पानी हिँडेको। घाँस परेको
पानी यो अनि हिउँदमा त यस्तो रहेछ। अनि त्यो बर्खामा त अनि बर्खामा त बिज्यो कि होला त यो खेतमा त बुढिन्छ होला है मजाले। यस्तो भुसुम भुसुम छ।
घाँस परेको।
त पानी त सुक्दो रहन्छ हौ यहाँ त है।
यो गरा हो कि बाउ गर्नु भनेको।
यहाँ पनि त हिलिँदो होला नि।
त्यहाँनिर यहाँ त हिँड्छ।
आलसको बुट्टा है, झार जस्तो हुँदो रहेछ। एउटा बुट्टा कति राम्रो भयो कि। खेतमा पनि सबै छ ल। खेतमा पनि यहाँ त यस्तो छ भुसुम भुसुम है बाटो। यी पानी यस्तो छ त यो त यहाँ त बिजोग रहेछ है यहाँ त बुटलाई पानी त
कति छेउमा हो त्यो भाँडो के
यस्तो मजाको पानी
पानी काट्न
पानीहरू यहाँ त उम्रेको रहेछ त मजाले, कुन्टा रोपेको जस्तै।
ऊ त्यहाँ बिचबाट पानी काटेर ल्याउने नि यहाँ।
मारीको फाँट, मारीको फाँट दुःख छ गरी खानलाई। यस्तो छ जतातम्मै पानी है।
सुरज दाईको यो हो कि खेत?
हो र।
यही हो कि माण्डव ऋषिको यहाँबाट यो निबारको।
यो भाँसी हो के हो?
निबारको बाको यो।
भाँसी हो यो?
अँ।
हँ?
अँ।
सबै भाँसी हो?
भाँसी हो तर गडिन्न कि माछा मारेर हेर्नु त्यहाँ माछा खसालेर।
बिजोग छ बाबा हो। त्यहाँ त अब घर सर बनाएर चट्ट पारेको है।
उसको माधव अङ्कलहरूले त्यहाँबाट किनेको ऊ त्यो बाटोबाट सिधा ऊ कान्छा बाबुले गर्ने खेतमा तिनजना घर बनाएको।
हो र। अँ त्यो हो।
घर
अहिले पुरेको खेत कहाँ हो त? ऊ पछाडि होइन?
ऊ त टौवाभन्दा उतापट्टि हो। यो अँध्यारो।
यहाँ त हो उता त अँध्यारो भइसकेको छ, बुढिन्छ यहाँ। ओहो खेतहरूमा बिजोग छ, पानी आएको छ सब उयोहरू। चिसो पनि के साह्रो चिसो लागेको यता हुरुरुरुरु हावा चलेर है। ओहो बिजोग छ यता हावाले।